अहिले सारा संसार खतरनाक महामारीले भरिएको छ। मैले के को बारेमा कुरा गर्दैछु भन्ने सोच्नुभयो होला। हो, म कोरोनाकै बारेमा कुरा गर्दैछु। तर के यो कोरोना मात्र पहिलो महामारी हो त? तर होइन। यदि हामी इतिहासको पाना पल्टाएर हेर्छौँ भने त्यहाँ यस्ता धेरै महामारीहरू छन् जुन मान्छेहरूले झेलेका छन् र यो रोगहरू यस्तो खतरनाक छन् कि यसमा कतिपय मान्छेहरू मरे भनेर गन्न पनि एकदमै गाह्रो पर्छ। आज यो भिडियोमा हामी यस्तै खालका 10 महामारीहरूको कुरा गर्दैछौँ जसले गर्दा मानवजात ठूलो सङ्कटमा परेको छ। 10 number, yellow fever. सन् 1600 देखि 1900मा यो रोग धेरै खतरनाक मानिन्थ्यो, तर अहिले यो रोगले त्यति असर भने पुर्याउन सक्दैन। यो रोग लामखुट्टेले टोकेपछि लाग्छ। यो रोगको लक्षण टाउको दुख्ने, ज्वरो आउने, मसल्स दुख्ने हुन्छ। यो सहनलाई बिरामीलाई एकदमै गाह्रो हुन्छ। जन्डिस पनि यो रोगको एउटा लक्षण हो जसले गर्दा शरीर पहेँलो हुन्छ, त्यसैले यसको नाम येल्लो फिभर राखिएको हो। यो रोग लागेको मान्छे 8 देखि 10 दिनभित्रै मर्छ। सन् 1694 देखि 1855मा यो रोग युएसएको बोस्टन, फिलाडेल्फिया, नर्थ लक क्षेत्रमा धेरै फैलिएको थियो। त्यसले धेरै मान्छेहरू पनि मरे। त्यसपछि 1878मा फेरि 1,20,000 मान्छेलाई आफ्नो शिकार बनायो अनि 20,000लाई त मार्यो पनि। यो रोगको भ्याक्सिन पनि बन्यो, तर आजसम्म पनि अफ्रिकाको कतिपय देशहरूमा पनि यसको लक्षण देखा पर्छ। नम्बर 9, जापानिज स्मल पक्स, जसलाई हामी दादुरा पनि भन्ने गर्छौँ। भेरुला भाइरसले गर्दा यो रोग लाग्छ। यो रोगको लक्षण ज्वरो आउने, बान्ता हुने, पुरै शरीर रातो हुने, त्यसमा रातो फोका आउने, जिब्रो र घाँटीमा समस्या पर्ने। 8 number, Hong Kong flu. H3N2 भाइरसले गर्दा यो रोग लाग्छ। यो रोग एक प्रकारको इन्फ्लुएन्जा नै हो जसले गर्दा रुगा लाग्ने, खोकी लाग्ने, ज्वरो आउने हुन्छ। तर 1968 देखि 1970मा हङकङमा 4 लाख मान्छेहरू मर्न गए। त्यसमा वैज्ञानिकको अनुसन्धानपछि H3N2 virus पहिला एउटा सामान्य भाइरस मानिन्थ्यो, तर पछि यसले जिन्समा परिवर्तन ल्याएर मान्छेलाई आफ्नो शिकार बनाउन थाल्यो। वैज्ञानिक भाषामा यस्तो परिवर्तनलाई म्युटेसन पनि भनिन्छ। नम्बर 7, एन्टोनी प्लेग। यो संसारको सबैभन्दा पुरानो महामारीमा पर्छ। यसलाई ब्ल्याक डेथ पनि भनिन्छ। यो बिरामी पेट्रुडा पेस्ट्रिस नामको कीटाणुले लाग्छ। यो रोग मुसाद्वारा फैलिन्छ। यसको लक्षण ज्वरो आउने, सुनिने, फोका आउने, चिलाउने, फोकाबाट रगत निस्कने, पछि शरीर नै कालो हुने भएकाले यसलाई ब्ल्याक डेथ पनि भनिएको हो, जसलाई हामी कालो मृत्यु पनि भन्छौँ। नम्बर 6मा थर्ड प्लेग। सन् 1855 देखि 1969मा यो प्लेगले पुरै कन्टिनेन्टभरि नै फैलिएको थियो। यो रोगले 4 वर्षसम्म भयङ्कर रूप लियो। संसारभरको धेरै देशको कुना काप्चामा यो रोगले असर पुर्यायो, जस्तै 1894मा हङकङ, 1896मा मुम्बई, 1900मा सिडनीको अस्ट्रेलिया, 1924मा लस एन्जल्स अमेरिका। यो रोगले 1 करोड 20 लाख मान्छेहरूको मृत्यु हुन गयो। साथीहरू, जसरी आज हामी कोरोना भाइरसको रोकथामको लागि क्वारेन्टाइन जोन बनाइरहेका छौँ, त्यति बेला पनि प्लेगको लागि यस्तै खालको प्रयोजन हामीले गरेका थियौँ, तर त्यसले भने त्यति सफलता मिलेको थिएन। नम्बर 5, HIV AIDS. साथीहरू, यो रोगको बारेमा त सबैलाई थाहा नै छ। यो एक यौन सञ्चारित रोग हो। यो सम्भोगबाट फैलिन्छ। सन् 1981मा यो रोग अमेरिकाबाट पत्ता लागेको थियो। यो HIV human immunodeficiency virus सम्भोगबाट मात्र नभएर रोगीको रगतबाट पनि सर्ने गर्छ। यसले सङ्क्रमित शरीर एकदमै कमजोर बनाउँछ, जसले अरू कीटाणुहरूलाई पनि सजिलै प्रवेश गर्न दिन्छ अनि शरीरले यो सब सहन सक्दैन। अन्त्यमा रोगीको मृत्यु हुन जान्छ। सन् 1981मा सुरु भएको यो रोग आजसम्म पनि प्रचलित छ। आजसम्म 4 करोड मान्छेहरू यो रोगसँग लडिरहेका छन् भने 1 करोड 50 लाख मान्छेहरूको ज्यान पनि गइसक्यो, तर आजसम्म पनि यसको कुनै औषधि बनेको छैन। नम्बर 4, प्लेग अफ जस्टिनियन। अहिलेसम्मकै भयङ्कर रोगमध्ये प्लेगलाई पनि एक मानिन्छ। यो हाम्रो लिस्टमा पनि तेस्रो पटक आइराखेको छ। 541देखि 542 बेन्जेन्टाइन एम्पायरमा आएको थियो। इतिहास हेर्ने हो भने यसले 4 करोड मान्छेहरूको मृत्यु भयो। त्यति बेला पुरै जनसङ्ख्याको 10% मानिन्थ्यो। नम्बर 3, स्पेनिस फ्लू। पहिलो विश्वयुद्ध सकिएपछि 1918मा यो रोगले जन्म लिएको थियो र युद्धको समयमा समस्या निम्ताउने कारण पनि बनेको थियो। भनिन्छ यो रोग सैनिकहरूबाट सुरु भएको हो। यो पनि एउटा इन्फ्लुएन्जा नै हो जसले बच्चा, युवक, युवती, बुढो कोही भनेन। एकदमै थोरै समयमा नै यो रोगले भयङ्कर रूप लियो र मृत्युको दर पनि बढायो। नम्बर 2, स्मल पक्स। 7औं शताब्दीमा जापानमा फैलेपछि 1520मा फेरि मेक्सिकोमा भयङ्कर रूप लियो। त्यति बेला मेक्सिकोमा टेन अफ टाइटान इम्पायर थियो र त्यही रोगले गर्दा यो साम्राज्यको मान्छेहरू मरेका हुन् कि भन्ने भनिन्छ।
जबसम्म यो रोगको भ्याक्सिन बनेको थिएन त्यति बेला 18औं शताब्दीमा युरोपमा प्रत्येक वर्ष लगभग 4 लाख मान्छेको मृत्यु भइसकेको थियो। नम्बर 1, बुबोनिक प्लेग। सन् 1347मा यो प्लेग सुरुवात भएको थियो। साथीहरू, भनिन्छ यो रोगले गर्दा जो मरे तिनीहरू एकदमै भाग्यशाली थिए, तर बाँच्नेले भने धेरै कष्ट भोग्नु पर्यो। मान्छेको सडिएको लास देख्न कसलाई चाहिँ इच्छा हुन्छ र? यो बेला प्लेगले युरोपको लगभग 1/3 अन्त्य गरिसकेको थियो। अझ अरू त यो कुराको बारेमा भन्न पनि डराउँथे। यो महामारी लगभग 4 वर्षसम्म रह्यो। यो रोग लन्डन सहरमा 1 लाखको मृत्यु भइसकेपछि पनि अझै यथावतै रहिरहेको थियो। साथीहरू, अहिलेको समयमा कोरोनाको महामारीले संसारभरि सङ्कटको कालो बादल हट्न सकेको छैन। त्यसैले म हजुरहरू सबैलाई सावधान रहनु, हात धुनु, मास्कको प्रयोग गर्नु र भिडभाडमा नजान अनुरोध गर्दछु। आजको लागि यति नै। हजुरहरूले यो भिडियो मन पराइदिनुहुन्छ भन्ने आशा राख्दछु र यस्तै रोचक भिडियोहरू लगातार हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनुहोला।